आमेन। जबसम्म तपाईँको विश्वास जिउँदो हुँदैन नि, मैले यहाँ बोलेर केही हुँदैन खास। तपाईँको फेथ जिउँदो हुनुपर्छ। आमेन। त्यसले गर्दै गर्दा जस्तै तपाईँको फेथ एक्टिभेट हुँदै गर्छ, तपाईँले जिउँदो ईश्वरलाई नि, यो कोठामा मान्छेसँग फेलोसिपको लागि आउनुभएको भने त्यसले साह्रै फरक पर्दैन। तर आज म लिभिङ गडसँग ठोक्किन्छु, लिभिङ गडलाई म छुन्छु, लिभिङ गडको उपस्थितिले मेरो जीवनमा काम गर्छ भने नि त्यो मान्छे कोठाबाट नयाँ मान्छे भएर जान्छ। आमेन। म पनि नयाँ हुनुलाई आएको यहाँनिर, म पनि नयाँ हुनुलाई। परमेश्वरको प्रेजेन्स मेरो लागि कहिले बेसी हुँदैन। परमेश्वरको छुवाइले म कहिले सेटिस्फाई भइसक्दिनँ। एभ्री डे मलाई उहाँको प्रेजेन्स चाहिन्छ। एभ्री डे नयाँ तरिकाले म मेसमराइज हुन चाहन्छु उहाँको प्रेजेन्समा, उहाँको रूपलाई हेरिकन, उहाँको छुवाइलाई हेरिकन। किन बाइबलले मजा कुरा भन्छ, जब नि उहाँले छुनुहुन्छ नि कोरी शुद्ध हुन्छ। आमेन। जब उहाँले छुनुहुन्छ अन्धाले देख्छ। आमेन। उहाँले जब छुनुहुन्छ नि दुर्बलले भन्छ म बलियो छु। आमेन। सो त्यसले गर्दै गर्दा उहाँलाई छुनु दिनुपर्छ। आमेन। ल सबैजनाले मसँग भन्नुहोस् त, जिजस, हालेलुया। अब फेरि भन्नुहोस् ल, प्रभु मलाई जे हुनलाई तपाईँले बनाउनु भएको छ मलाई त्यो बनाउनुहोस्। पिता तपाईँको पुत्र येशू ख्रीष्टको नाममा माग्छु। आमेन, आमेन। सायद तपाईँहरूले रुममा हुनेले पनि भन्नुहुँदैछ। अनि मजाको कुरा नि, जस्तै हामीले नि प्रभुलाई भन्यौँ नि, प्रभु तपाईँले मलाई जे हुनुलाई बनाउनु भएको छ, प्रभुले जे हुनुलाई बनाएको नि त्यो मान्छे निरोगी हुन्छ। आमेन। तपाईँ हिल भइसक्यो। आमेन। यो वर्ड यति साह्रो पावरफुल छ, if you mean it हुन्छ नि। क्रिस्चियनिटीमा के प्रब्लम छ भने नि, हामी खोक्नु चाहिँ हेभी खोक्छ, ओभर बेसी बोल्छ, प्रार्थना गर्नुलाई प्याटा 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 गर्छ, तर के बोलेको मान्छेले त्यसलाई मिन गरेको हुँदैन। तर परमेश्वरले चाहिँ एक एकवटा वर्डको अकाउन्टेबिलिटी लिनुहुन्छ हुन्छ नि। त्यही कारण भन्छ नि, व्यर्थैमा परमेश्वरको नाम नल्याऊ भन्छ। तपाईँले बोल्यो भने चाहिँ त्यसको त्यो वर्डको म्याटर गर्छ स्वर्गमा चाहिँ। आमेन, आमेन। त्यसले गर्दै गर्दा अहिले यहाँ के भने नि, प्रभु तपाईँले मलाई जे हुनुलाई बनाएको, उत्पत्ति 1:26 के भनेको छ नि, लौ हामी मानिसलाई आफ्नो स्वरूप अनि प्रतिरूपमा बनाऊ। आमेन। गडको इमेज अनि लाइकनेसमा बनाएको मान्छेमा चाहिँ बिमार हुँदैन हो। आमेन भन्नुहोस् न। आमेन। गडको इमेज अनि लाइकनेसमा बनाएको मान्छेकोमा चाहिँ नि रोग हुँदैन, ऊ इमोसनली कमजोर हुँदैन, उसकोमा नमिलेको कुरै हुँदैन, ऊ पर्फेक्ट हुन्छ। आमेन। यो वर्डको भ्याल्यु बुझ्नुहोस् क्या। म तपाईँलाई रिसेन्ट डेजको घटना भन्छु। दुबईमा एकजना दिदी हुनुहुन्छ, अनि उहाँ त्यो दिदीले 4 इयर्सदेखि लिभरको बिमारको लागि स्ट्रगल गरिरहनु भएको थियो, अनि ट्रिटमेन्ट गर्नुहुँदै थियो। अनि हेर्दाखेरि उहाँलाई यस्तो फिट देख्छ हुन्छ नि, उहाँ एकदम फिट हुनुहुन्छ फिजिकल्ली। अनि अस्ति नै रिसेन्टली चेक गर्दै गर्दा ब्लडमा कोलेस्ट्रोल पनि भयो। उहाँलाई हेऱ्यो भने कसैले पनि त्यो कोलेस्ट्रोल भएको मान्छे फिट देख्छ। अनि हामी सँगै फेलोसिप गर्छौँ एउटा ठाउँमा, अनि दिदीले मसँग सेयर गर्नुभयो। अनि दिदीलाई सेयर गर्दै गर्दा मैले के भने, दिदी अब लाइफ बोल्नु थाल्नुहोस्, एभ्री डे तपाईँको जीवनमा लाइफ बोल्नु थाल्नुहोस्। अनि अस्ति म आउनुभन्दा अगाडि दिदीले मलाई के भने नि, मलाई लिनु आउनु भएको थियो मेट्रो स्टेसनमा, म अर्को स्टेटबाट फर्केर आउँदै थिएँ। अनि दिदीले मलाई मजाको कुरा भन्नु, भाइ अस्ति भर्खर मैले टेस्ट गरेको थिएँ, रिपोर्ट नर्मल आयो। आमेन। 4 इयर्सदेखि बिमार भएको म कम्प्लिटली जाति भएछु, यति साह्रो बेसी एक्साइटेड भएछु म। आमालाई भन्छु भनेको, बिहान भन्छु भनेको, बेलुका भइसक्दा पनि मैले भनेकै रहेन रहेछु अरे। कोही बेला बेसी खुसी हुँदाखेरि क्या अब भन्छु अब भन्छु भन्ने हुन्छ नि, त्यो भन्छु भने चाहिँ उसले चाहिँ होइन त्यो फिल, त्यो मजा अब कस्तो हुन्छ, एउटा छुटकारा पाएको मान्छेले मात्रै बुझ्छ त्यो कुरालाई क्या, एउटा निको भएको मान्छेले त्यो जोइले यति साह्रो। त्यही कारण त बाइबलमा भन्छ नि के हो, सामरी स्त्री चाहिँ कुदेर गयो सहरमा, चुप लागेर बसेन, अन्त गएर भनेको छ सबलाई हुन्छ नि। त्यो दिदीले त्यहाँदेखि पर्खेछ, त्यहाँदेखि भन्नुभयो हुन्छ नि, कोलेस्ट्रोल पनि नर्मल आयो भनेर भन्नुहुँदै थियो। वर्ड, आमेन। मुखको बोलीमा जीवन र मृत्युको शक्ति छ। आमेन। त्यही कारण परमेश्वरले उज्यालो होस् भन्दा उज्यालो भयो, हो कि होइन? डे वानमा उज्यालो भएको आजको दिनसम्म उज्यालो छ। त्यसले गर्दै गर्दा अघि तपाईँले भने नि, if you mean it, नभए चाहिँ फरक पर्दैन क्या। म चाहन्छु तिमी शुद्ध भइजाऊ। सट्टै त्यति भन्दै गर्दा एउटा वर्डले कोर शुद्ध हुनु, सोच्नुहोस् त। म चाहन्छु तिम्रो इच्छा जे छ पुरा होस्। कुकुरले पनि तपाईँको टेबल के अरे मालिकको टेबलबाट खान्छ भन्ने विश्वास भएको स्त्रीले तिम्रो इच्छा पुरा होस् भन्दै गर्दा उसको छोरी निको भएको छ। उहाँले बोलिदिँदै गर्दा कप्तानको नोकर घरमा निको भएको छ। वर्ड। अनि आज चाहिँ हामी पनि आज चाहिँ कस्तो एक्सपेक्टेसन हुन्छ नि, दबाई यति प्रिस्क्रिप्सन दिएर एक हप्ताको खाएर आउनुहोस् न भन्ने जस्तो क्या हो। त्यो बानी भएकोले गर्दै गर्दाखेरि नि प्रार्थना पनि एक हप्तासम्म गरिदियो भने, 10 दिनसम्म गरिदियो भने, एक महिना फास्टिङ बसेर गरिदियो भने मात्रै मेरो जीवनमा अलिअलि चेन्जेस आउँछ होइन, इन्स्टेन्ट। आमेन, आमेन। प्रभुले कहिले एक्सपेरिमेन्ट गर्नुहुन्न भन्नुहोस् त। ए कि गुङ्गापनाको आत्माबाट मैले प्रार्थना गरिदिनुपर्छ कि मुख नलाग्ने मान्छेहरू हुनुहुन्छ यहाँ? कि मुख लाग्छ? सबैले मुख लाग्छ भने सबैले भन्नुहोस् त, प्रभुले एक्सपेरिमेन्ट गर्नुहुन्न भन्नुहोस् त। यता नानीलाई एकछिन राखिदिनुहोस्। भाइ यता हेर ल, तिमी पनि बोल्नुपर्छ ल, भोलि पर्सि तिमीले पनि सेवा गर्नुपर्छ ल, गर्नुपर्छ नि। अरे यङ जेनेरेसनले गर्नु पर्दैन, यिनीहरू नयाँ पुस्ताले गर्नुपर्छ सबैले। आमेन। मजाले गर्नु, सुन, यिनीहरूको ब्रेन झन् सार्प हुन्छ, मजाले बुझ्छ। तिमीले बोल्नुपर्छ कि तिम्रो साथी निको हुन्छ ल, तिम्रो साथी हिल हुन्छ है। यता हेर, यता हेर, मलाई हेर, तिम्रो साथी बिमार भयो भने प्रे गरिदिनु साथी हुन्छ ल। आमेन। ल यता मलाई हेर्नुहोस्, प्रभुले एक्सपेरिमेन्ट गर्नुहुन्न भन्नुहोस् त। एक्सपेरिमेन्ट चाहिँ साइन्टिस्टले गर्छ, साइन्सले गर्छ, यो गर्दा पो हुन्छ कि। त्यही कारण मेडिकल साइन्सले पनि एक हप्ता खाएर आउनुहोस् ल, त्यहाँदेखि विचार गरौँ भन्छ। प्रभुले चाहिँ विचार गर्नुहुन्न, उहाँको विचारमा आयो हुन्छ त्यो एक्ज्याक्टली त्यही टाइममा हुन्छ। आमेन, आमेन। उहाँ चाहिँ विचार गरेर अँ हेरौँ त भनेर हुँदैन, उहाँले बोल्नुहुन्छ अनि सृष्टि हुन्छ। आमेन। अनि त्यही गडलाई रिप्रेजेन्ट गर्नु म यहाँ उभिएको, इन जिजस नेम। आमेन। मेरो ईश्वर जिउँदो हुनुहुन्छ। आमेन। अनि त्यही जिउँदो ईश्वरलाई बोल्न, जिउँदो ईश्वरको बारेमा प्रचार गर्न यो जवान छोरा यहाँ छ। आमेन। अनि म बोल्छु, मलाई स्वर्गले ब्याक गर्छ, हुन्छै हुन्छ। आमेन। जति मैले अघि भन्दै गर्दा पत्यायो, आफ्नो लाइफमा बोल्यो भने नि त्यो मिराकल, त्यो इन्स्ट्यान्ट तपाईँको जीवनमा डिलिभरेन्स, इन्स्ट्यान्ट तपाईँको जीवनमा blessings right now, right here खोलियो इन जिजस नेम। आमेन। फेरि भन्नुहोस्, तपाईँको फेथ अलिकति बढ्यो भने क्राइस्ट मलाई जे बनाउनु भएको त्यही बनाउनुहोस्। आमेन। उहाँले मलाई के बनाएको भन्नुहोस् त? अनस्टपेबल बनाएको। आमेन। जुन चाहिँ परमेश्वरलाई नि मृत्युले राखेको ढुङ्गाले रोक्न सकेन, फुटाएर, चिहान फुटाएर निकाल्ने परमेश्वर। आमेन। चिहान फुटाएर निकाल्ने। आमेन। चिहान फुटाएर निकाल्ने। आमेन। चिहान फुटाएर निकाल्ने। आमेन। क्र्याप ब्यान्डेज खोलेको भनेको छैन क्या, चिहान फुटाएर निकाल्ने, चिहान फुटाएर निकाल्ने जिजसको नाममा आएको तपाईँ र म खास। सो मेनी टाइम्स हामीले आफ्नो आइडेन्टिटी बुझ्दैन क्या, म को हो भनेर। सुनको कटोरामा भिख मागेको त्यो चाहिँ फेरि बुझ्नुभयो, सुनको बोटुकोमा भिख मागेको, भिख माग्दैछ तर बोटुको चाहिँ सुनको क्या, उसलाई याद छैन उसँग के छ। बाइबलले के भन्छ? ख्रिस्टमा त तिमी विजयता भन्दा महान छौ। आमेन। विजयता भन्दा महान। आमेन। More than a conqueror. आमेन। विजयता भन्दा महान। आमेन। मेरो अनोइन्टिङले तपाईँहरूको फेथ बढ्दैछ अहिले राइट now, मलाई थाहा छ, किनभने फर्स्टमा आउँदै गर्दाखेरि एसीले जति चिसो बनाएको थियो नि, फेथ बिस्तारै तात्तिँदैछ। आमेन। हालेलुया। के हो भाइ तिम्रो नाम? जिजस भन्ने।
जीसस।
आमेन। नयाँ पुस्ताले यीशु भन्नु सिक्दैछ। आमेन। यस्तो भन्दा यीशु खतरा छ भन त।
येशू खतरा छ।
आमेन। यता हो यता, यस्तोहरूले गर्छ नयाँ पुस्ताको डेभिड। आमेन। नयाँ पुस्ताको डेभिडले चाहिँ गुलेली हान्दैन डेभिडले जस्तो। अब त फेरि यस्तो के अरे घुइत्रो होइन हानेको दाउदले घुइत्रो हान्यो भने त मर्डर केसमा लान्छ उसलाई, फेरि गोलियतलाई मार्यो भने त मर्डर केसमा लान्छ, तर सुपर नेचुरल जाइन्ट्सहरूलाई मार्छ। आमेन। जिजस भन्थ्यो।
जीसस।
आमेन। फायर बोल्छु प्रभु यो जवान छोराको जीवनमा, प्रभु यो पुस्ताहरू रेज हुँदै गर्दा चाहिँ यिनीहरू चाहिँ अनस्टपेबल हुन्छ। यिनीहरूले आफूले विश्वास गरेको परमेश्वरलाई चाहिँ ठुलो अनि माइटी अनि शक्तिशाली देख्छ प्रभु। किताबभित्र राखेको डर छेर्वा खालके होइन, तर प्रभु तपाईँ जिउँदो हुनुहुन्छ भन्ने कुरालाई साहस, शक्ति अनि विश्वासको साथमा जिउने अनि हिँड्ने हुन्छ येशू नाममा। आमेन। हालेलुया, हालेलुया। मान्छेले येशू प्रभुलाई किताबभित्र बाइबलभित्र राखेको राखेकै गरेर काम नभएको खास येशू चाहिँ म भित्र जिएर मेनिफेस्ट हुन्छ। आमेन। सानो थुप्सले पनि त्यहाँबाट आमेन भन्दैछ। जिजस, हालेलुया, हालेलुया। हामीले चिन्नुपर्छ क्या कसलाई विश्वास गरेको। त्यही कारण त अब पहिलो कोरिन्थीमा मजाले छैन, म जान्दछु अनि म निश्चित छु कसमाथि मैले विश्वास गरेको छु। हालेलुया। यस्तो आँट आउँछ कि तपाईँहरूले मैले जे भन्दैछु बुझ्नु सकेको छैन खास, कतिले क्या कतिले फिल गर्दैछ बिस्तारै प्रेजेन्सलाई हुन्छ नि। म जान्दछु कसमाथि मैले विश्वास गरेको छु।
सारा स्वर्ग चकमन्न हुन्छ, सारा स्वर्गदूतहरूले दण्डवत गरिकन 24 धर्मगुरु यस्तो मुकुट खोलिकन यसरी राखिदिन्छ। उहाँलाई विश्वास गरेको मैले, अनि उहाँको नाममा आएको छु। हावा, रुख, पानी, यो एटमोस्फियरले सबै कुराले मेरो वचन सुन्नु, क्रिस्टको वचनको अधीनमा आउनु कर लाग्छ इन जिजस नेम। आमेन, आमेन। फेरि भन्नु, शिशु राजा हुनुहुन्छ। मजाको वर्सिप गर्यो भाइ बहिनीहरूले, दामी वर्सिप भएर त मलाई स्याटिस लागिरहेको थियो हुन्छ नि, तु राज करे, तु राज करे सारी दुनियाँ पे। यही सपना लिएर हिँड्दैछु म पनि। हरेक घरमा स्वाट्टै छिर्दै गर्दा त आम्बो, बङ्गालीले पनि यीशु राजा, बिहारीले पनि यीशु राजा, होइन मरवाडीले पनि यीशु राजा। उनीहरूकै भाषामा भन्छ, अब सबै त मलाई कहाँ याद हुन्छ होइन। बाबेलमा चाहिँ कन्फ्युज भएको थियो, प्रभुले रेस्टोर गरिदिन्छ। आमेन, आमेन। जिजस भन्नुहोस् त, यीशु प्रभु मजाको छ भन्नुहोस् त, बन्द भएको ढोकाबाट सट्टै पस्नुहुन्छ भन्नुहोस् त। तपाईँको ढुङ्गा जस्तै मन भयो भने प्रभु स्वात्तै छिर्छ। आमेन। जस्तैको जीवनमा पनि प्रभुले काम गर्छै गर्छ। आमेन, आमेन। मजाको कुरा भन्नुहोस् त, मजाको कुरा भन्दा इन्ट्रेस्टिङ हुन्छ नि। प्रभु मजाको छ, खास ओभर मजाको छ प्रभु। आमेन। यीशु क्रिस्चियनिटी त बोरिङै छैन खास, मान्छेले पो त्यस्तो बोरिङ बनाएको त खास, यीशुलाई नचिनेर, यीशुको कथा मात्रै थाहा भएको। यीशुको कथा थाहा हुनु र यीशुलाई सँगै लिएर हिँड्दाखेरि कस्तो मजा आउँछ खास। यीशु प्रभु त जली हुनुहुन्छ। आमेन, आमेन। ल, यीशु प्रभु जली हुनुहुन्छ भने चाहिँ नि, त्यही कारण चाहिँ यीशु प्रभुले खिल्ली उडाइदिइरहेको थियो क्या हो। ए चुनाले पोतेको चिहानहरू बाहिर पढ्यो भने तिमीहरू माछौ, भित्र पढ्यो भने कुहिरहेको छ भनेको चाहिँ खास त्यही कारण हो। प्रभु जल्ली भएर खास त्यही कारण प्रभुले इनर म्यानलाई पवित्र भएको, इनर म्यान राम्रो भएको मन पराउनुहुन्छ। आमेन, जिजस, हालेलुया। यहाँनिर नाम त एक दुईजना आठजना जस्तोको बिमारीको नाम लेखेको रहेछ है। म बिमारीको चर्चा गर्दिनँ, इन जिजस नेम सबै हिल भयो। आमेन। तपाईँ पत्याउँदैन होला, यहाँ पुरै पछाडि क्यामेरामा एउटा भाइ बसिरहेछ, छोटा के अरे सिमन। कोभिडको टाइम थियो, यहाँ डल्लै ट्रान्सपोर्टेसन बन्द, भाइको आमा बिमार, भर्खर चेन्ज हुन लाउँदै थियो यो भाइ, भर्खर प्रभुमा बढ्नु सिक्दै थियो। कस्तो हुन्छ आमा बिमार, निकै साह्रो। त्यो टाइम यस्तो रिस्की थियो, जे पनि हुनसक्छ। त्यतिखेर मेरी दिदी पनि थियो जस्तो लाग्यो, मेरी दिदी पनि थियो, अरू भाइहरू थियो, करणहरू यहीँ पछाडि क्यामेरामा छ। यी तल कोठामा बसेर प्रार्थना गरेको भाइको आमाको लागि, फोनमा प्रार्थना गरेको आमाको लागि। आमा जाति भयो कि भएन? सिमन जाति हुनुभयो आमा? ऊ लाइभ टेस्ट पनि यहीँ पछाडि बसिरहेछ, यङ केटा अहिले सेवा गर्दैछ। आमेन। दिपक भाइ क्यामेराको यहाँनिर मिडियाको अब राम्रै भाइ हो त्यो भाइ पनि, उसको पनि आमा सेम टाइममा बिमार, हामी जानु सकेन, तर हामीले फोनमा प्रार्थना गरिदियो, आमा जाति हुनुभयो, अहिलेसम्म हुनुहुन्छ, मेरै गाउँको हो। मैले प्रुफ गरेको होइन, पावर अफ स्पोकन वर्ड भनिदिएको। आमेन। सो मेनी टाइम्स हामी संसारको कुना कुना हरेकको घरमा पुग्नु कहाँ सक्छ? अहिले बाटोले गर्दा आदि मान्छे आउँदैन, यो 20 माइल बन्दले गर्दा, तर तपाईँको प्रार्थना चाहिँ अनस्टपेबल छ। आमेन। यहाँबाट बोल्दै गर्दा अमेरिकामा राइट now निको हुन्छ। आमेन। के भनेको, के भनेको? विश्वास गर्नुपर्छ यीशुलाई। आमेन। जिजस, आमेन। छक्कै पर्दा होला, अर्कै टोन भएको आयो, यही हो खास। 17 प्रो म्याक्स हो नि त, यस्तो खालको होइन, ख्यार ख्यार होइन क्या, बुझ्यो नि? फरकै पर्दैन, टोनले फरकै पर्दैन। अब अहिले पनि खतमा बन्दुक बोकेर कालिस मार्नु कहाँ जानु? माथिबाट जियो म्याप हिर्काइकन सेटेलाइटबाट हिर्काइदिन्छ झिक्कै लेजर लाइटले। आमेन। जिजस भन्नुहोस्। म न्यू जेनेरेसन प्रिचर हो नि त। आमेन। न्यू वाइन स्किन। आमेन। ल, बोल्नु त थुप्रो कुरा थियो, तर ल एक मसँग सबैजनाले भजन सङ्ग्रह 103 खोल्नुहोस् त। होली गोस्ट पाउनु भयो भने हालेलुया भन्नुहोस् ल। ल, थुप्रोजनाकोमा बाइबल रहेछ, थुप्रोले पढ्नु हुँदैछ, कतिले पढ्नु भएको छैन, केही छैन, केही छैन। म त यति पनि फरक पर्दैन। नपढ्ने मान्छेलाई त प्रभुले झन् माया गर्छ। आमेन। नपढ्ने मान्छेलाई प्रभुले छुटकारा दिन्छ, अनि पढ्ने हुन्छ। आमेन। त्यही कारण त यीशु आएको। पढ्ने पढ्ने भएको यीशु आउनै पर्थेन खास। यीशु त्यही कारण आएको, भत्केकोलाई बाङबुङ भएकोलाई बनाउनु। आमेन।
ल भजन सङ्ग्रह 103 म डल्लै पढ्दैछु, मजाले सुन्नुहोस् ल, दामी छ। ए मेरो प्राण परमप्रभुको प्रशंसा गर, ए मेरो सारा अन्तस्करण उहाँको पवित्र नामको स्तुति गर। हे मेरो प्राण परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी, जसले तेरो पाप क्षमा गर्नुहुन्छ र तेरो सबै रोग निको पार्नुहुन्छ। आमेन। यहाँनिर मजाको कुरा भनेको छ, मजाको कुरा भन्नुहोस् त। यहाँनिर नि यो भजनको गायकले नि आफ्नो इनर म्यानसँग बोल्दैछ। कोसँग? म भित्रको मान्छे भन्नुहोस् त। ल म आफै मसँग बोल्छु भन्नुहोस्। ल यो किन भन्दैछु नि, तपाईँ कति कमिना छ त्यो प्रभुलाई बाइक सेकेन्ड तपाईँलाई थाहा छ, हो कि होइन त? लु हो कि होइन? बुझ्दैछ नि है? रियल डिल गरौँ न, किन फेक हुनु होइन? अहिले प्रभुले यहाँ आयो भने त फेरि प्रभुले फेरि निकालिदिन्छ नि हिसाब किताब सबको। धर्मी नदेखाउँदा नि हुन्छ, प्रभुले हिसाब निकाल्दा चाहिँ फेरि साह्रो पर्छ। त्यही कारण चाहिँ प्रभुसँग चाहिँ ट्रान्सपेरेन्ट हुनुपर्छ। आमेन। यहाँनिर के भन्दैछ? ओए मेरो प्राण, ओए भन्दै, ओए, किनभने याद छ नि त म कति कमिना छु, मलाई याद हुन्छ नि त। तपाईँ कति छ तपाईँलाई याद छ नि त, हो कि भन्नुहोस् त? लु धर्मी देखाउँदा देखाउँदा म कति फक्छु त, फेरि मलाई मात्रै याद हुन्छ। त्यसले गर्दै गर्दाखेरि दाउदले भन्दैछ, ए मेरो इनर म्यान, ए मेरो प्राण, परमप्रभुको प्रशंसा गर, तेरो अन्तस्करणले उहाँको स्तुति गर। भित्रबाट भनेको खास कसरी? सबैले मनले भनिदिनुहोस् न, thank you प्रभु भनेर। यो मन परिदिन्छ प्रभुलाई, जिजस प्रभुलाई यो मन परिदिन्छ हुन्छ नि भित्रबाट क्या। मेरो छोराछोरीले एक्टिङ गर्दैन, साह्रो पढिरहेछ, बाङबुङ छ, यताउता मिलेको छैन हिसाब, still Jesus I worship you Lord, still म तपाईँलाई स्तुति गर्छु प्रभु, स्टिल म तपाईँलाई माया गर्छु। यो भन्दै गर्दा सट्टै प्रभुको नजिक जान्छ, प्रभुलाई मनपर्छ क्या खास। प्रभुलाई फेक कुरा मनै पर्दैन, त्यही कारण मिक्स कुरा प्रभुको अगाडि नल्याऊ भनेको छ। पवित्र भनेको न प्योर भनेको मिक्स नभएको, पवित्र भन्छ नि हामी, पवित्र भनेको मिक्स नभएको। तपाईँ नुहाएर, दुधले नुहाएर पवित्र भनेको होइन खास। पवित्र भनेको मिक्स नभएको, प्रभु यो जे छ यति नै छ तर प्योर दिन्छु, 100% दिन्छु तपाईँलाई भनेको। आमेन। फेरि अब भित्रबाट त प्रभु thank you, भित्रबाट मनले भन्नु प्रभु thank you, म तपाईँलाई माया गर्छु प्रभु, मलाई हेल्प गर्नुहोस्, मलाई हेल्प गर्नुहोस्, म तपाईँलाई माया गर्छु जिजस। आमेन। यो तपाईँलाई जे गराउँदैछ नि यस्तो साह्रो पावरफुल कुरा हो खास। यतिले नि मान्छे कस्तो कस्तो घटना भएको छ बाइबलमा। हन्नाको कथा याद छ नि है? सबले बाइबल पढ्नेले याद छैन भने आज तपाईँको लागि नयाँ कथा। हन्ना भन्ने एउटा केटी थियो, स्त्री, नानी नै भएको थिएन। अर्को सौताले पनि हेपिदिइरहेको, नानी पनि भएन रहेछ, बुढाले अर्को पनि ल्याइदिएछ, अर्कोले हेपिदिइरहेको, अझै कस्तो होला? अहिले हो त सोसियल मिडियामा कोर्ट केस भइसकेको, तर हन्ना फेरि जेन्टल रहेछ, हम्बल। कस्तो भन्नुहोस् त? त्यहाँदेखि हन्नाले गइकन प्रभु तपाईँले मलाई बालक भनेको छ क्या, कस्तो गर्यो अरे? हन्नाले के भने बाइबलमा काम लेखेको छैन, बुझ्नुभयो? तर किन तिमी बरबराएर छौ, मात्यो भनेको छ क्या? होइन हौ गुरुबा भनेको छ, होइन हौ। अब फेरि अहिले भने चाहिँ फेरि पास्टर लिडर भन्यो भने डिसिका जस्तै हुन्छ होला हो, त्यसले गर्दै गर्दा सुन्नुहोस्, होइन गुरुबा भनिदिएको छ, म मातेको छुइनँ, मेरो ग्रोनिङ्स प्रभुलाई भन्दैछु, जुन कुराले मलाई रात दिन घोच्छ नि, भेटी चढाउनु त आएँ तर फर्केर जाँदै गर्दा फेरि त्यही घरको त्यही ओछ्यानले मलाई पोल्छ नि, त्यही ओछ्यानमा सुत्दै गर्दा मलाई बार बार मेरो दिमागमा घोचेको घोचेकै खेलेको खेलेको गर्छ नि, त्यो फिलिङ्स राखेको तपाईँलाई भन्दै गरेको थियो हन्नाले। मेरो भर्सनमा भनिदिएको यो चाहिँ, भन्नु चाहिँ सेम कुरा भनेको थियो होला, तर उसको भर्सनमा अर्कै अलिक मिलाएर भने कि बा। त त्यो भन्दै गर्दाखेरि गुरुबाले ठिक छ नि त, त्यसमा तिम्रो इच्छा पुरा होस् भयो। त्यही कारण त सामेल जन्म्यो, सामेलले चाहिँ दाउदलाई अभिषेक गर्यो, अन्त उसको नाम पनि दाउद राखिदियो, बुझ्यो? अब यो प्रकाश तपाईँले भोलि पर्सि मात्रै बुझ्छ, अहिले सुन्नुहोस् ल। अब मेरो अलिकति भर्सन अलिक माथिको आउँछ कि त्यो भएर नि सर्काइजम अलिक अर्कै लेभल भएर केही छैन। जिजस आमेन। त्यसले गर्दै गर्दा मजाको कुरा हेर्नु त, ग्रोनी यस्तो मुख फुस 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 भन्दै सुन्थ्यो क्या। आमेन। भित्र मनपर्छ भन्नु न हौ। आज म तपाईँहरूलाई यहाँबाट बाहिर राखेर के गर्नु, हेभी हेभी कुरा भनेर तेल यति खनाइदिएर तपाईँको केस केटीहरूको चम्पी गरेको जस्तो बनाइदिएर के गर्नु होइन? तर तपाईँ यहाँबाट जाँदै गर्दा लुक्स त्यही छ सेम, रुखो पनि छैन, गाजल पनि झरेको छैन, तर भित्रबाट चाहिँ अर्कै भएर कोठाबाट निक्ल्यो भने चाहिँ त्यसले चाहिँ काम गर्छ। आमेन, आमेन। अनि प्रभुले चाहिँ भित्र चेन्ज भएको मन पराउनुहुन्छ। आमेन। त्यहाँदेखि मजाको कुरा भन्दै, ए मेरो अन्तस्करण प्रभुको प्रशंसा गर, उहाँको उपकारहरू नबिर्सी, उहाँले नै रोगलाई निको पार्नुहुन्छ। आमेन। अरू कसैले होइन, उहाँले नै रोगलाई निको पार्नुहुन्छ। आमेन।
सो त्यसले गर्दै गर्दा जतिजना रोग बिमारमा छ सुन्नुहोस्, उहाँले नै निको पार्नुहुन्छ अनि उहाँको नाम चाहिँ येशू ख्रिस्ट हो। आमेन। यही प्रचार हो, यही गोस्पल हो, यही गोस्पल नै पावर हो। अनि यही पावरले नै जुवा भाँच्छ अनि यो जुवा भाँच्दै गर्दा तपाईँ स्वतन्त्र निको हुन्छ येशू नाममा। आमेन। तर पनि तपाईँको फेथको लागि अहिले प्रार्थना पनि लास्टमा गरिदिन्छु, तर सुन्नुहोस्, मेरो फेथले चाहिँ निको बनाइसक्यो तपाईँलाई। आमेन। ल अगाडि बढौँ, ल मजाले सुन्नुहोस् है। उहाँले नै तेरो पाप क्षमा गर्नुहुन्छ अनि उहाँले नै तेरो रोग निको पार्नुहुन्छ। आमेन। यता मलाई हेर्नुहोस् त, उहाँले नै तिम्रो पाप क्षमा गर्नुहुन्छ। अघि भित्रबाट भन्यो प्रभु म सही छुइनँ भन्दै गर्दा नि उहाँले नै क्षमा गर्छ। आमेन। कस्तो दामी होला, उफ्रिनु मनपर्छ यहाँबाट डाइरेक्ट ऊ त्यहाँ क्या। मैले के भनेको तपाईँले बुझेको छैन हुन्छ नि। पाप क्षमा भएको एक्सपिरियन्स चाहिँ कस्तो हुन्छ एउटा पापीलाई सोध्नुहोस् क्या। म पनि एउटा टाइममा सिनमा थिएँ अनि त्योबाट प्रभुले निकाल्नु भयो। त्यहाँदेखि बादमा पनि 150 पल्ट सिन गरेको, फेरि त्यहाँदेखि त्यो 150 पल्टै प्रभुले निकालेको। अब यो तपाईँले बुझेन केही छैन, जसले बुझ्यो त्यसको जीवनमा काम होस्। आमेन, आमेन। त्यही कारण त तिमी पापमा छँदै वो क्रिस्ट तिम्रो लागि मर्नुभयो त। स्टिल म सिनमा हुँदै गर्दा उहाँ मेरो लागि मरेको। त्यसले गर्दै गर्दाखेरि नि पाप क्षमा भएको एक्सपिरियन्सले चाहिँ मान्छेलाई प्रभुलाई अझै माया गर्ने बनाउँछ। आमेन। पाप क्षमा भएर चाहिँ मान्छे छाडा हुँदैन खास। कतिले भन्छ नि अनुग्रहले गर्दा छाडा हुन्छ, हो अब होइन, चिप ग्रेसहरू पिच गऱ्यो भने अर्कै कुरा होला। तर एभ्री टाइम जब प्रभुसँगको यात्रामा या प्रभुलाई नचिन्दै गर्दा मान्छेले एकपल्ट सिन क्षमा भएको एक्सपिरियन्स गर्छ नि, म ग्यारेन्टी दिन्छु कि त्यो मान्छेले हेभी माया गर्छ प्रभुलाई। किन उसलाई याद छ नि त ऊ कहाँबाट उठाएको प्रभुले भन्यो भने त्यो मान्छेले माया गर्दैन। तपाईँलाई साह्रो परेको बेलामा कसैले 500 रुपियाँ सघाइदियो भने त कस्तो जिन्दगीभर धन्यवादी हुन्छ, हो कि भन्नु त? लु साह्रो परेको टाइममा हेल्प गरेको नि उसलाई चाहिँ बिर्सिनु हुँदैन, साह्रो गाह्रोको गुण चाहिँ भन्छ। अन्त सोच्नु न, जुन चाहिँ सिनबाट जिन्दगीमा तपाईँ र म आफ्नो बलले निक्लिनु सक्दैन, त्यहाँबाट निकाल्ने परमेश्वरलाई कसरी बिर्सिन सक्छौ? त्यही कारण त प्रभुले भने जसको धेरै पाप क्षमा भएको छ त्यसले नै मलाई धेरै माया गर्छ। आमेन। त्यसले गर्दै गर्दा चाहिँ मायामा परेको मान्छे चाहिँ साइको हुन्छ खास, हो कि भन्नु त? लु लभमा परेकोहरूलाई हेर्नुहोस् कि विन्टरमा गेन्टोको टिभी टावरमा पनि बक्सरमै बसेर थुर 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 गर्दै पनि फोनमा बोल्नु सक्छ, त्यो चाहिँ लभमा परेको। अब यो प्रकाश बुझेन, चिठीको पालोकोहरूले बुझ्दैन यो। जिजस, अब परेकोले कहाँ लिएर जान्छ अबको जमानामा? वाट्सएप, इन्स्टाग्राम होइन, केही छैन, न्यू वाइन्स किन। आमेन। ल परेवाला अहिले छोडिदिउँ, ढुकुरको पालो नुहाको टाइममा मात्रै थियो, ढुकुरको सिजन नुहामा सक्यो, अहिले इन्टरनेट छ। आमेन। के भएको धर्मी फेरि ढुकुरै लिएर आउनु यहाँनिर, केटाहरूलाई पक्रिनु पढाउनु पर्छ क्या ढुकुर। ढुकुरको सिजन सक्यो, इन्टरनेटमा प्रभुले काम गर्छ। आमेन। पत्याउनु सक्दैन, यत्रो माइन्ड बनाउनु पर्छ प्रभुलाई विश्वास गर्नुको लागि। यत्रो चिकन हार्ट भएर हुँदैन प्रभुको लागि, ठुलो हुनुपर्छ। आमेन। आमा आइमा ड्रागन स्लेयर भन्छ है कुखुराको मुटु बोकेर अन्त ठेट ठुलो हृदय राख्नुपर्छ प्रभुलाई विश्वास गर्नु। जति ठुलो हृदय राखे त्यति नै ठुलो प्रभुले काम गर्छ। आमेन। प्रभुले इन्टरनेटबाट पनि काम गर्न सक्छ। आमेन। त्यही कारण गरिरहेको छ यहाँ खास, त्यही हो, लाइफ टेस्टमनी देखाइदिएको तपाईँलाई जिजस। आमेन। ल मजाको कुरा भन्नुहोस् त, मजाको कुरा चाहिँ के हो भने नि, सुशान्त अहिले पानी खाँदैछ, छक्कै है, सेवाको बिचमा के भनेको? येशू प्रभुले सेवाको बिचमा मासु र रोटी दिँदा चाहिँ हुने, सुशान्त राईले पानी खानु नहुने, यत्रो दिमाग छुटकारा पाएको छैन। हट इन जिजस नेम। आमेन। अब ठुलो दिमाग हुँदैछ, ठुलो दिमागमै प्रभुले ठुलो काम गर्छ। आमेन। हालेलुया। मेरो माम यहीँ हुनुहुन्छ होइन, मामको एउटा टेस्टमनी भनिदिइहाल्नु पर्यो। मामले एकपल्ट मलाई फ्रिज र वासिङ मेसिन किन्नु लानुभयो सिङताम। अन्त गएँ गाडी लिएर मामसँग फ्रिज किनिदिएँ, वासिङ मेसिन किनेँ, अनि सबै किनेर गाडीमा हालेर ल्याएँ, तल मुनि ल्याएँ, तल मुनि ल्याएर माथि रुममा पनि पुऱ्यायो। त्यहाँदेखि मामले मलाई 50 रुपियाँ दिनुभयो क्या। सोच्नुहोस्, यो जेनेरेसनमा 50 रुपियाँ, यो टाइममा एक प्लेट मोमो पनि त्यसले अब बुझिहाल्नुहोस् तपाईँले। तर मैले सोचेँ क्या, मामले मलाई 50 रुपियाँ किन दियो, त्यत्रो हजार हजारको सामान किनेर, किन मामको टाइममा 50 हेभी थियो नि त, हो कि हो कि? त्यो त एक महिनाको स्यालेरी थियो। अनि मैले सोचेँ यो पैसा चाहिँ म चलाउँदिनँ, यो पैसा चाहिँ आशिषको रूपमा मेरो वलेटमा राख्छु नि, अहिलेसम्म पनि छ। अनि त्यो आशिषै भयो मेरो लाइफमा। आमेन, आमेन। मैले त्यसलाई ब्लेसिङ्समा कन्भर्ट गरिदिएँ। आमेन। किनभने त्यो 50ले त्यो के हुनेवाला थियो, तपाईँले बुझिहाल्यो फेरि हो अब। तर त्यो 50ले मेरो लाइफमा ब्लेसिङ्सको डोर खोलिदियो। आमेन। Thank you ma'am. त्यो 50 मसँग अझै छ, आशिषको रूपमा मैले राखिरहेको छु। आमेन। मैले भन्नु खोजेको चाहिँ कस्तो भने नि, हाम्रो सिचुएसन्सलाई, हाम्रो अगाडि राखिएको कुरालाई तपाईँले कसरी हेर्छ र कसरी टर्न गर्न सक्छ भनेको नि। आमेन। हेरेर चाहिँ ए माया लाग्दो मेरो त अवस्था यो त्यो त्यो हेरिबस्ने त्यही हो, तर क्राइस्टमा चाहिँ नि सबै कुरा कन्भर्ट हुन सक्छ। आमेन। मान्छेले चाहिँ कुहेको लाजरस देखिरहेको थियो, आफ्नै बहिनी आफ्नै दाजु दिदीले पनि देखिरहेको थियो, हुन्छ नि, मेरो भाइ मर्यो प्रभु तपाईँ आएको भए छिट्टो गरेको भए हुन्थ्यो नि भनिरहेको छ प्रभुले। नसुर्ताउ न हौ, नसुर्ताउ न भनिरहेको छ प्रभुले। अझ ढिलो पो गरिदिरहेको छ 3 दिन। प्रभुको हेर्ने नजरिया। आमेन। कसले भन्यो तपाईँको लाइफमा ढिलो भइसक्यो? कसले भन्यो? कास यतिखेर भएको भए, कास यो टाइममा भएको भए, कसले भन्यो? God is always in his time. Amen. उहाँ पर्फेक्ट टाइमिङको मास्टर्स हुनुहुन्छ। आमेन। त्यही कारण अपोइन्टेड टाइम भन्ने कुरा नै उहाँबाट सुरु भएको। अनि इन his time होइन, एभ्रिथिङ will be happen होइन, त्यही भनेको छैन। इन his time के भनेको छ? उहाँको समयमा नै सबै कुरा सुन्दर हुन्छ। उहाँको पर्फेक्ट टाइममा, टाइमको त मास्टर हो उहाँ। सो मेनी टाइम्स के प्रब्लम हुन्छ भन्नुहोस् त? मेरो टाइममा भन्छ नि त। प्रभु चाहिँ चाहिएको वचन पनि कोट गरेको, तर मेरो टाइममा क्या। तर उहाँको स्वाग छ भन्नुहोस् त, उहाँ आफ्नो टाइममा आउँछ। आमेन। के भनेको? ए इन्भिटेसन दिएर 3 दिन पछाडि आइदिइरहेछ प्रभु। त 3 दिन पछाडि आउँदै गर्दा नि काम चाहिँ भयो भयो। 3 दिन पछाडि आउँदै गर्दाखेरि नि अरूले सबै हारेको कथा टेस्टमनी रुनेहरू पनि त्यहाँ हुँदै गर्दाखेरि नि उहाँ चाहिँ चिल भएर आइदिकन चाहिँ फेरि जिउँदो बनाइकन चल्दियो। आमेन। मजाको कुरा भन्नु त, लाजरस बाहिर निक्लियो भने होइन, हो कि होइन? तपाईँलाई याद छ नि यो स्टोरी है? बाहिर निक्लिआइकन लाजरसले जय मसीह दा भनेन है। बाइबलमा काम छैन, आशिष पनि भनेन। भन्यो अहिलेको विश्वासी हुन्छ थाप्दैको आशिष, यस्तो यस्तो गरेर आएर पनि लाजरसले फेक क्रिस्चियन भइसक्यो हुन्छ नि। तर के भयो भन्नुहोस् न, के भयो? एच के भयो भन्नुहोस् न। प्रभुले भने कात्रो खोलिदियो, बुझ्नुभयो? प्रभुलाई मिनिस्ट्री गर्ने मान्छे चाहिएको भनेको खास। 12 वर्षको छोरीलाई उठाइदियो, खाने दियो भनेको छ। प्रभुले आफै भात पकाएर ल्याइदियो हटकेसमा, बिमारीलाई जस्तो हस्पिटलमा लान्छ नि लिएको थियो। खाना अर्कैले खुवायो, कात्रो अर्कैले खोलिदियो क्या। सो मेनी टाइम्स नि प्रभुले मिराकल पर्फर्म गर्दै गर्दा, मिराकल गर्दै गर्दा नि प्रभुले मान्छेलाई युज गर्नुहुन्छ। आमेन। कात्रो कसले खोलिदियो कसलाई पनि याद छैन क्या, तर जसलाई पनि खोलिदियो त्यसलाई चाहिँ मजा आयो होला। कस्तो हुन्छ होइन? मान्छेले विश्वासै गर्दैन। ठुलो दिमाग खोल्नुहोस् प्रभु क्रिस्चियनहरूको। कुहिएको 4 दिनमा गनाउने लास कात्रोसँगै बाहिर निक्लिँदै गर्दा उस्तैलाई भन्दा सक लागा लागा हुन्थ्यो होइन, बाहिर निक्लिरहेछ कात्रो खोलिदियो भन्दै गर्दा कस्तो भयो होला? एक स्टेप दुई स्टेप, ब्यान्डेज खोलेको, हातहरू भाँचिएको, कसैको भाँचिहालोस् त म भन्दिनँ होइन, अर्काको त देखेको होला नि त। मेरो जोड लागेको ब्यान्डेज, म साह्रो सिधा थिएँ नि, त्यही भएर पुरा ब्यान्डेजहरू लागेको, त्यो भएर पुरा ब्यान्डेजहरू लागेको, घरि अनुहारतिर घरि कहाँ कहाँ कता कता होइन, अरूलाई पनि लगाइदिएको होइन। त्यसले गर्दै गर्दाखेरि त्यो ब्यान्डेजको कथा मलाई थुप्रो याद छ क्या। अन्त त्यो खोल्दा खोल्दा कस्तो भयो होला, एक खोल्यो, दुई खोल्यो, तिन खोल्यो, प्ल्याट्टै लाजरसको अनुहार फुत्तै देख्दा कस्तो ठुल्ठुलो लाजरसले हेरिदिरहेको, अघि भर्खरसम्म मरेको, सबैको टेस्टमनीमा चाहिँ लाजरस मऱ्यो, डेथ सर्टिफिकेट पनि बनिसकेको थियो ड्याममा स्ट्याम्प हानेर लाजरसले आँखा खोलिदिरहेको, फेरि डेथ सर्टिफिकेट माथि यसरी च्यातिदिरहेको। प्रभु चाहिँ त्यो गड हुनुहुन्छ। आमेन, आमेन। हामी सो मेनी टाइम्स लाजरस बाहिर निक्लेको कथा मात्रै भन्छ, खोल्नुहोस् क्या लाजरसलाई। मरेर जिउँदो भएको मान्छे कस्तो हुँदो रहेछ हेर्ने आँट गर्नुपर्छ। म भएको भए चाहिँ म खोल्नु जाइदिन्थेँ, साँच्ची जाइदिन्थेँ खोल्नु। कस्तो चाहिँ भयो होला, बा अनुहार पो चेन्ज भएको थियो कि लाजरसको? विक मरेको भने जस्तो बिमार भएर विकै थियो होला। खोल्दाखेरि बा ग्लोमा आएको थियो कि कस्तो थियो कस्तो कसलाई याद छैन, भोकै छैन क्रिस्चियनसँग खास। कस्तो हुन्थ्यो होला, म प्ल्याट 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 खोल्दै गर्दा आम्बो हुन्छ नि, मरमसला लगाएको कात्रो खोल्दै गर्दा लाजरस टल्किरहेको। जिजस, यो जेनेरेसन ठुलो दिमाग आँट गर्नुपर्छ हामी। आमेन।
सुन र चाँदी त मसँग छैन, तर येशू ख्रीष्टको नाममा उठ अनि हिलडुल गर भनेको छ क्या। त त्यसको मुनि अलिकति हेऱ्यो भने हात पक्रेर उठाएको छ। के गरेको छ? त्यो पाटा कसले भन्दैन, के गरेको छ? बोल्नुहोस् न, डेभिड मात्रै ठिक रहेछ। हात पक्रेर उठाउनु भएको छ। हात पक्रेर मेरो उठ त, यसरी उठाएको। के गरेको? हात पक्रेर उठाएको। के गरेको? क्रिस्चियनले बिर्सिसक्यो, येशू ख्रीष्टको नाममा उठ मात्रै भन्छ, हातै दिँदैन नि त। बुझ्नुभयो? हामी चाहिँ त्यो जेनेरेसन हुनुपर्छ, हात दिने। बुझ्नुभयो? कोही कोही बेला मान्छेलाई उठ भन्नु सजिलो छ कि हात दिने मान्छे पाउँदैन खास। कोही बेला फेरि हात दिएले चाहिँ फेरि साँच्चीकै उठ्छ। आमेन। उठ्छ भनेको थियो, ऊभित्र फेद पनि जागिसकेको थियो रहेछ खास चाहिँ क्या, तर हात दिने मान्छे हुँदा चाहिँ बुरुक्कै उठ्यो क्या। बुझ्नुभयो? कात्रो खोल्ने हात दिने मान्छे चाहेको छ भनेको। प्रभुले आफै संसारको डल्लै बिमारीलाई यसरी जाति बनाउन सक्छ नि, किन तपाईँ र मलाई छान्यो अन्त? किन तपाईँ र मलाई मौका दिइरहेछ खास? यही बुझ्दैन खास। क्रिस्चियनिटीले यही बुझेको छैन हुन्छ नि। क्रिस्चियनिटीले चाहिँ जहिले पनि प्रभुले गरिदिन्छ, प्रभुले गरिदिन्छ, डेफिनेटली he will, उहाँले नै गर्नुहुन्छ। तर त्यो गर्नुको लागि चाहिँ प्रभुले तपाईँ र मलाई छानेको। आमेन, आमेन। ल, लामो त लामो छ हो। कति बजीसम्म हो सेवा? खास यहाँ कति बजीसम्म हो? 8, 9? ए ल, त्यही त भर्खर 8 भन्दा 15 मिनटमा फेरि अब सुपरसनिक हिर्काउनु पऱ्यो भन्नु पऱ्यो, ल्याम्बोर्गिनी हिर्काइदिनु पऱ्यो भन्दै थिएँ। तर ठिकै छ, बिस्तारै अफ रोडै जान्छु हुन्छ। अब यो बुझ्दैन, केही छैन, सबले सब कुरा बुझ्नै पर्दैन। क्रिस्चियनमा समस्या त्यही छ, सबले सब कुरा बुझ्नु खोज्छ, बुझ्दैन। फेरि सबै साइन्टिस्ट भएको डक्टर को हुने, कसले खेत जोत्ने अन्त? सबै फिल्ड चाहिन्छ। आमेन। सबै आँखा भएको कस्तो हुन्थ्यो होला यहाँ? करूब हुन्थ्यो नि, के हुन्थ्यो? अब यो प्रकाश बुझ्दैन, बाइबल पढ्नेले मात्रै बुझ्छ। भोलि पर्सि बाइबल पढ्दै गर्दा तपाईँले याद पाउनुहुन्छ, सबै यो दाले भनेको थियो भनेर। ल जिजस, हालेलुया। यसो मजाको हुनुहुन्छ भन्नुहोस् त। ल अझै त्यहाँदेखि मजाको कुरा चाहिँ के लेख्दै रहेछ भने नि 4मा, जसले तेरो जीवनलाई मृत लोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ, जसले तेरो इच्छा उत्तम कुराले तृप्त पार्नुहुन्छ, ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। आमेन। क्या मजाको। अघि सट्टै प्रभुलाई प्रशंसा गर भन्यो भने नि, भित्रबाट प्रशंसा गर्दै गर्दा चाहिँ प्रभुले रोग पनि निको पार्दैछ, उहाँको करुणाले तँलाई यस्तो दामी पनि बनाइदिएछ, अनि तेरो जवानी चाहिँ नि चिलको जस्तै नयाँ भएछ। आमेन। सल्लाहले खाएको वर्षहरू प्रभुले फर्काइदिनुहुन्छ भनेर हामी योएल 2:23 उताको घोषणा पनि गर्छौँ हुन्छ नि। तर त्यो चाहिँ कतिखेर हुँदो रहेछ भने जब हाम्रो इनर म्यानले I praise you lord भन्छ नि, त्यतिखेर चिच्याउनु पनि परेन, कराउनु पनि परेन, भित्र मनले प्रभु मैले तपाईँलाई भनेको है, अरू कसैलाई होइन। प्रभुले मलाई मजाको कुरा के भने नि, एक दिन यत्रोजना यहाँ यत्रो मान्छे छ होइन, यत्रोजनामा पनि प्रभुले सबैको स्वर सुन्नुलाई कान थाप्दो रहेछ क्या। अब कतिको दामी स्वर हुन्छ, कतिको हौडे हुन्छ, सुन्नै मन नलाग्ने, उपस्थिति बाहिर निकाल्छ कतिको स्वरले त। अब यो बुझेन तपाईँले, बुझ्नु पनि परेन, तर प्रभुलाई चाहिँ मन पर्दो रहेछ, हो कि भन्नुहोस् लु। अस्ति मलाई एकजना सेवामा मसँग जानुहुँदै थियो, उहाँले भन्नु त्यो उहाँको पास्टर बाउले उहाँको टेस्टमनी दिनुहुँदै थियो, उहाँ एल्डर बाउ, पास्टर बाउले एल्डर बाउको के टेस्टमनी दिँदै थियो भने एल्डर बाउले सबै गीत बिगारिदिन्छ अरे, आफ्नै भजनको बनाउँछ अरे क्या। अनि यो गीत त कहाँ कहाँ सुनेको जस्तो लागेको थियो क्या, तर त्यो गीत अस्तित्वमै छैन रहेछ, ट्युन मात्रै रहेछ खास। अब यो बुझेन, केही छैन, जतिले बुझ्यो हालेलुया हालेलुया। अब मलाई याद छ नयाँ भर्जन भेटाउँदैछ, जिजस केही छैन, हालेलुया। प्रभु जसको लागि हो त्यसकै लागि हो, आमेन। त्यही कारण बाइबलले भन्यो क्या, अनिकाल त सबै जग्गा आएको थियो क्या, सारापतको विधवा बाहेक अरू प्रभुले कहीँ पठाएन अरे। प्रभु मजाको छ भन्नुहोस् त, आमेन आमेन। जिजस हालेलुया हालेलुया। प्रभु तपाईँ ओभर मजाको छ खास, मान्छेले बुझोस् लर्ड। जसले तेरो इच्छाहरू उत्तम कुराले तृप्त पार्नुहुन्छ ताकि तेरो जवानी चिल जस्तै नयाँ होस्। आमेन। तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ। इच्छा छ सबैको? इच्छा छ? को कसकोसँग डिजायर छ, इच्छा भन्ने कुरा को कोसँग छ? हात उठाउनुहोस् त। अब इच्छै मरिसकेकोलाई त कसैले केही गर्नु सक्दैन। मेरो चाहिँ हेभी हेभी इच्छा छ, हेभी हेभी इच्छा छ साँच्ची त। अब मेरो इच्छा भन्यो भने फेरि तपाईँहरू फ्यान्टेसी वर्ल्डमा पछि पठाउँछ अहिले, त्यसले गर्दा म इच्छा भन्दिनँ। मेरो अहिले ओ बरोबर इच्छा छ साँच्ची, मलाई ल्याम्बोर्गिनीमा यीशु राजा हुनुहुन्छ भन्दै हिँड्नु मन छ मलाई, होइन? अब मेरो इच्छा त्यो त अलिकति मात्रै भनिदिएको, म बिलिभ गर्छु मेरो प्रभुलाई।
उहाँले तेरो इच्छालाई उत्तम कुराले तृप्त पार्नुहुन्छ। तेरो जवानीलाई गरुड जस्तै कस्तो ब्युटिफुल होला। सट्टै यहाँ रोकिनुहोस् अनि लाजरसलाई सोच्नुहोस् क्या, नामान कोरीलाई सोच्नुहोस् क्या, सट्टै उहाँले खोकेन भने पनि उहाँ इन्टेन्सनल हुनुहुन्छ। उहाँले बोलेपछि हुन्छै हुन्छ। अघि भनेको जस्तै उहाँले आश्वासन दिँदैन क्या, उहाँले गर्छ। आमेन। उहाँको चाहिँ हरेक कुरा यस नि, आमेन हो, आमेन। उहाँले एक हप्ता चेक गरेर आउनुहोस् भन्दैन, उहाँले भन्यो त भन्यो भने कस्तो होला। नयाँ लाजरसको स्किन, नयाँ नामान कोरीको स्किन, नानीको जस्तै भयो उसको स्किन भन्छ, कोर लागेको। सात डुब्कीमै एक आवाजमै जिजस फेदमा पक्रिने मान्छे कोही होस् प्रभु यहाँनिर। म चाहिँ बिलिभ गर्छु साँच्ची। मेरो टेस्टमनी कतिलाई त याद छ होला। पहिला ड्रग्स खान्थेँ हेभी, अन्त अर्ग्यानहरू पनि ड्रग्सले बिगार्छ, तपाईँलाई याद छ है, भित्रको अर्ग्यान्सहरू। अर्ग्यान सँगसँगै मेमोरी पनि मेरो गएको थियो क्या। बेसी ड्रग्स हेभी खाएर चाहिँ अब मेमोरी कस्तो हो भने बिर्सिहाल्थ्यो सामान, के भन्दा भन्दै भन्दा भन्दै गरेको कुरा बिर्सिने, जहाँ गयो त्यहीँ बिर्सिने। अन्त हामी फर्स्ट जोसुवा हिमालयको आउटडोर मिटिङ भएको थियो बिहारमा, नयाँ टी सर्ट किनेको थियो। त्यतिखेर गान्तोकमा बेनेटन अलिक हेभी थियो, अब अहिले पो ब्रान्डहरू आउनु थाल्यो, त्यतिखेर बेनेटन हेभी नै हो। बेनेटनको टी सर्ट एक दिन मात्रै लगाएको, छोडेछु बिहारमै। एप्पलको इयरफोन थियो, दिल्ली सेवा गएको, त्यहीँ छोडेँ। अन्त एडीले मलाई के भन्यो, दा तपाईँले मेमोरीको लागि प्रार्थना गर्नुपर्छ हौ। अरे एडीले मलाई क्या साँच्चीकै मैले प्रार्थना गरेँ अनेस्टली। प्रभु शिल्पी दाले फर्स्ट टाइम बोलाएको, बाइकमा चाबी छोडेर चल्दैछु, त्यस्तो अब बिर्सिहाल्ने क्या। अब त्यो दिन मैले मेमोरीको लागि प्रार्थना गरेँ कि आज चाहिँ तपाईँको अनुहार मेरो दिमागमा रेजिस्टर भयो भने 10 वर्ष पछाडि भेट्यो भने चिन्छु म तपाईँलाई। हिजो भर्खर एकजना पास्टर बाउ मसँग बात मार्नुहुँदै थियो बेलुका, उसँग अस्ति नै सेवामा भेटेको, उसको चर्चमा आएको विश्वासीले भनेको कुरा भन्दै गर्दा ऊ छक्कै पर्दै थियो क्या, दा साँच्चीको तपाईँको मेमोरीलाई चाहिँ प्रभुले रेस्टोरै गरेको रहेछ। आमेन। म त अरूको कथा भन्दिनँ, त आफ्नै लाइफमा यीशु जिउँदो भएको कथा भन्छु। आमेन। साँच्ची प्रभुले गर्न सक्नुहुन्छ। कोही बुद्धि छैन भने बुद्धि मागोस् भनेको छ, हो कि भन्नुहोस् त? जससँग बुद्धिको अभाव छ, याकुब 1:5 जहिले पनि भन्छ हेर्नुहोस् न मेरो नानी त छाडा छ, यसले पढ्नुमा ध्यानै दिँदैन, यो पढ्नै सक्दैन। अब तपाईँले आफ्नो नानीलाई फेदको कुरा भनेकै छैन नि त, माग त भनेर। मेरोमा नल्याउनु, पास्टर भएको नल्याउनु, गुरुबाकोमा नल्याउनु, आफै भन्नु माग त भनेर। उसले माग्नु सिक्नुपर्छ प्रभुलाई।